भइ पर्यो यार, हेर्दा। आम्मामामामा, 5 7 4 1 2 3 4 5 5 जति बनायो भर्खरै। अनि यो चाहिँ अब सानो खोलामा गएर थाप्नु पर्ने हुन्छ भर्खर। So hey guys, welcome back to my new video. So I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। सो आजको काम भनेको मेरो ट्याक्क लाएर यही कोरो हेर्ने छ होइन। सरी काम तल तल्ती लगाइरह, कोरो मस्त सुकिरह। हामी त कोरो काटेर पनि सुकाइदिएको कि अनि यो चाहिँ कस्तो फोहोरी छ है। अनि यो चाहिँ सेनकोरो हो होइन, ट्याक्क लाएर अलिक अस्ति काटेको अनि अहिले सुकाइदिएको। अब छिटो छरी त खाने भनेर के त्यस्तो नि त फेरि मिलाएर बस्नु। अनि मजाले आज दिनभरि चाहिँ यही हेर्दै बस्दै गरिरहेछ। अनि के भन्दा है, अब चलाउने बस्ने यतैतिर। घाम पनि बुर्न बुर्न लगाइरहेछ, अब धेरै समय छैन उठाउनलाई। अझै कति बजेर, अझै एक घन्टा छ समय है। एक घन्टामा चाहिँ चापचुप यो चाहिँ उठाएर राख्न पर्ने हुन्छ बोराभित्र। घाम तल्के है, म सब पछाडितिर जानु पऱ्यो कि। चम्बा दिन्न लु त 10 रुपियाँको त दिनु त्यो चाउचाउ के अरे सानो। किनेर आयो, मस्त खानुपर्ने हुन्छ गएर। फेभरेट चाउचाउ यार मेरो यार। अब एक घन्टा चाहिँ सर पारेर खाँदै बस्दै गर्दै हेर्दै गर्नुपर्ने। एक नम्बरै सुन्छु, एक नम्बरै सुन। घाममा बस्ने कि शीतलमा हौ? घाममा बस्ने, घाममा बसौँ न, बुन लाग घाम फेरि यस्तो दामी लाग्छ मलाई। खै के गर्ने अब, मिठो आनन्द दिन्छ कि। कुकुरल छ हौ, यसको नाम चाहिँ के अरे, के ले छ तिन्ती मिन्ती, केटाकेटीले खान्छ चाउचाउ के, तर मिठो लाग्छ यार। मन त केटाकेटी हो नि होइन। बसेको बस्यो चाउचाउ खाँदै, चाउचाउ खाँदै बस्यो हो। अँ होइन त्यत्तिकै। ल ल हजुर ल। व्यवस्थापन हान्न पर्यो नि त, अब फोहोर गरिसक्यो बुझ्छ। के हो भन्नु होला यो फेरि लिप्ने हो। हजुर
पण्डित सरलाई नि भन्छु भन्नु।
राख्नुमा ल।
अँ।
सो गाइज अब चाहिँ ट्याक्क पारेर यो कोरो सोरो उठाएर राख्नुपर्ने हुन्छ। घाम पुगिसक्यो गाइज, उहाँ पुगिसक्यो नि त, उहाँ पुगिसक्यो घाम। अब चाहिँ ट्याक्क पारेर सर उठाएर यो बोरामा हाल्छु। घाम टुपुक्क यत्रै देखियो, तर त्यो बादलले छेकिदिएर मात्र होइन, तर छ अझै घाम चाहिँ। आउनु त अझ उठाइदिन्छु। सराङ सराङ भइसक्यो नि त, अझ भोलि सुकाउनु भने त भइहाल्छ। म यसरी क्यामेरा सेट गर्छु है, देखियो देखिनँ यार।
मै पोका पोका बनाएर राख्ने कोटो हे भरि ल अँध्यारो हुन लाग्यो त, पुरै पानी आला जस्तो हुन लाग्यो त होइन त। के यस्तो हो धुरी त अँध्यारै गर्छ। आन्छ क्या पानी, बेकार हुन्छ नि फेरि पानी आयो भने त। बोकेर लग्नु पर्ने हुन्छ है पहिले। सो गाइस अहिले चाहिँ गराएर उठाएर नि घरभित्र च्याङ्टिसक्यो, हालिदिइसक्यो है। अनि यतातिर अब खोलामा माछालाई पासो थाप्ने जाल बुन्न पर्ने हुन्छ मैले। अब एकछिनपछि ज्याकेट लाम लागि नछुते लागि। सो गाइस अहिले चाहिँ मैले पाँच सात 1 2 3 4 5 5 जति बनाएँ भर्खरै। अनि अझ अब सानो खोलामा गएर थाप्नु पर्ने हुन्छ भर्खरै गएर एकछिनपछि ट्याक्क पारेर है। अहिले गएर च्याट्ट थापिदिने हो। यहाँ राखौँ एकछिनको लागि, अनि त्यसपछि स्वात्त एकछिनपछि यहाँ काम छ मेरो थोरै, अनि त्यो सकेर जानुपर्ने हुन्छ। सो अहिले चाहिँ म यहाँ हालिरहेको छु पासो चाहिँ, अनि खोलातिर आइसकेँ म थाप्नलाई। अरूको बारी हो यार, यही सानो खोलामा थाप्न पर्ने हुन्छ है। यसलाई चाहिँ हामीले माउ खोला भन्छौँ। यहीँ थापिदिन्छु म पाँच सात चाहिँ ट्याक्क पारेर है। ल गाइस अब मेरो पासो थाप्ने कार्यक्रम सुरु हुँदैछ। ल गाइस मैले एउटा पासो यहाँ थाप्दैछु ट्याक्क लाएर। सो साथीहरू लिची भइ पर्यो यार हेर्नु त। आमामामामा धन्न फोन लगेर त खोलाभित्र छिरेको थिएन र, छिरेपछि त फोन सोन सब लिची पै हुने। अब फोन त अब हराउँथ्यो होला सायद यार। हट यस्तो जारुमा लास्टै जारु भयो यार, के गर्ने। झन् थापु भनेर आएको त कस्तो लिर्किने ढुङ्गा रहेछ प्याट। भिडियो गरेको भए सही आउँथ्यो क्या यार। लास्ट भयो नि। कहाँ थाप्दिने यार एउटा, उता थापिदिनु पऱ्यो एउटा। सो गाइस पाँचमा सब थापेर सक्यो होइन। हेर्न गु जस्तो देखियो होइन, यो लेउ हो के, खोलाको खट मासला मम्मै त्यो खोलामा परेर यार मा थाप्छु भन्दा झन् लास्टमा सब भिजिरहेको हेर्नु। कोही लिच्चुपै के झन् झन् निचे भयो। यता आउनु मान्छेले देख्यो भने नि गु भन्दै आयो भन्छ यार, कोसेर जान्छ। गाउँको बिचै बिच जान पर्छ। हट। तर यार कटालो थियो। म यो पोलिथिन चाहिँ यहीँ राखिदिन्छु, ढुङ्गाले चापेर भोलि आउँदा काम लाग्न सक्छ कि। झन् झारु भयो यार, खोलाइभरि थाप्दै हो त्यहाँ, ऊ त्यहाँ थाप्यो उता त्यहाँनिर। ल अब घरतिर लाग्दिएको। ओइ ओइ के ल्याउ तान्ने, मलाई त रिस उठ्छ यस्तो। त यसरी उगाल्दैछु म अब हेर। झारु त अब किसिम भयो नि। गाई चाहिँ अब चाहिँ म यता जाडे हो चट्ट पारेर है। माथि भाइहरू रहेछ, कन्टीहरू देख्नु भयो अब यार यस्तो के भन्नुहुन्छ होला यार। हत्तेरी गाह्रो छ हौ। कसलाई जाने हो त? यहाँ त दौडिएर गयो त। के गर्दैछ दौडिने? ओ भाउजू छामाहरू चाहिँ किन यस्तो कुट्नुहुन्छ त दरानिदियो भनेर के? धन्न कुटेर टिकै गर्नुभयो यार। नभए त देख्नुहुन्छ होला यार। यस्तो बरोबर पऱ्यो भने लामो छ त, जगत पनि बरोबर परेछ। के भयो आज यस्तो? कस्तो चिप्लिने ढुङ्गा रहेछ कि, के कलरको त झम्म त्यो रमा के आम्मामा डाक्टर पऱ्यो गाई चाहिँ। चाहिँ घाँस काट्दै गएको गाउँमा आम्मामा सर गाउँको हेर्नु चट्ट पारेर।
केटाहरू गर्दै सबै के गर्छ केटाकेटी?
खै किन दौडिनु त छामाहरू हो कि। हे बरै हे बरै ए उइ जानुपर्छ गाउँमा आइयो मान्छेले देख्यो भने त बर्बाद हुन्छ यार। भयो भयो नडौरी। हे बरै कुखुराको भाले ट्याक्क लाएर हेर्नु यार चाक्रुची रे यार। पासो थाप्नु गएको त मा खोलामा भत्तै पर्ने आएको रे यार अङ्कल। हजुर म खोलामा पाँचवटा यस्तो गएको त मासला फुलो पर्ने छ्याट सिम भयो नि यार। मान्छे ल्याएर भने कि मलाई अब गो अघि नै भन्छ कि यार। लाथी लाग्यो हट तुक्ने यार। बरु यताबाट हान्नु भन्ने चाहिँ दायाँ धारा त्यताबाट आएर झ्याउ गरिदिनु नि। छ्या हट 2 मिनटमा आयो यार खोलामा त।
के गर्ने अब यस्तो परिस्थिति परिसकेपछि है। त्यहाँ लिच्छिबै भइसक्यो यार, कारेर फेन पर्ने हुन्छ कपडा अब। कस्तो अम्बला मोबाइल फुट्यो ला, के भयो? ए के भयो यस्तो मासला यो सुकाइदिनु आएको म यता मानेर। ओहो यार, यहाँ त के हो, तिहारको गीत बज्दै त कता नाच्दै तिहारको लहर भन्दै नाच्दै त यता पारि पारि आवाज आइरहेको कि। त्यहाँ पैसा छ कि यार, पैसा भिज्यो होला यार। कहाँ चाहिँ पैसा भिज्यो होला नि यहाँ। मा भिजेछ त के पैसा, आम्बरै बरै मेरो पैसा, अघि चाउचाउ खाएर उब्रेको पैसा यस्तरी लिचिपै भएछ नि। हेर्नु त यस्तो लिचिपो भएछ न, कहाँ सुकाउने अब यसलाई, कहाँ सुकाऊँ? घाम उता गइसक्यो, अब यत्रो सुक्दैन होला यो पैसा। ल गाइस, अब चाहिँ भिडियो यतैतिर गर्छु होला। सो माछा पऱ्यो कि परेन भनेर चाहिँ नेक्स्ट भिडियोमा हेर्नु, ट्याक्क पारेर भोलितिर गएर म यसो भिडियो सिडियो बनाउँछु होइन, हेर्नु माछा पऱ्यो कि नै, यसो हेर्न चाहिँ पर्छ है। ल guys, bye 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 bye.